आजको यो essay How to Live Before You Die प्रसिद्ध अमेरिकी उद्यमी र एप्पलका सहसंस्थापक स्टिभ जब्सले दिनुभएको एक निकै इन्सपिरेसनल स्पिच हो। स्टिभ जब्सको जन्म सन् 1955 र मृत्यु सन् 2011मा भएको थियो। उहाँ एप्पल आइएनसीका सीईओ र माइक्रो कम्प्युटर टेक्नोलोजीका पायोनियर हुनुहुन्थ्यो। सन् 2007मा फर्च्युन म्यागजिनले उहाँलाई बिजनेसको सबैभन्दा पावरफुल पर्सनको नाम दिएको थियो। आजको यो निबन्ध सन् 2005 जुन 12मा स्ट्यानफोर्ड युनिभर्सिटीको 114औं कमेन्समेन्ट सेरेमनीमा दिइएको स्पिचको ट्रान्सक्रिप्ट हो। यो स्पिच स्ट्यानफोर्ड युनिभर्सिटी, क्यालिफोर्निया, युएसएमा स्नातकहरूलाई सम्बोधन गर्दै दिइएको थियो। यो निबन्ध जम्मा 3 भागमा विभाजित छ, जसमा स्टिभ जब्सले आफ्नो जीवनका 3वटा कथाहरू सेयर गर्नुभएको छ। आजको यस निबन्धमा स्टिभ जब्सले आफ्नो जीवनका कठिनाईहरू जस्तै कलेजबाट ड्रप आउट, क्यान्सर, डेथसँग लडेर सफलता प्राप्त गरेको कुरा बताउनु भएको छ र युवाहरूलाई जीवनमा लभ गर्ने काम गर्न, जिज्ञासु रहन र डेथलाई जीवनको अंश मान्न सन्देश दिनुभएको छ। अब यस निबन्धको मेन थिम अर्थात् मूल भावको कुरा गर्ने हो भने हामीहरू यस निबन्धमा जीवनमा जुनून, जिज्ञासा र डेथको सामना जस्ता भावहरू प्राप्त गर्छौं। जब्सका अनुसार हाम्रो यो जीवन निकै छोटो छ, त्यसैले रुचाएको काम गर्नुपर्दछ। जीवनका डट्सहरूलाई कनेक्ट हुनु दिनुपर्छ र डेथलाई जीवनको बेस्ट इन्भेन्सन मान्नुपर्दछ। अब यस निबन्धको नैतिक शिक्षाको कुरा गर्ने हो भने हामीहरू यस निबन्धमा नैतिक शिक्षा यस प्रकार भेटाउँछौँ। हामीहरूले हाम्रो हिम्मत, भाग्य, जीवन र कर्ममा ट्रस्ट गर्नुपर्दछ। डेथ जीवनको सबैभन्दा ठुलो आविष्कार हो। हामीहरूले आफ्नो कार्यलाई माया गर्नुपर्दछ। हामीहरूले हाम्रो मन र मुटुको आवाज सुन्नुपर्दछ